Welcome guys to Call Kantipur. So यहाँहरूको फेभरेट टिभी सोको समय भइसकेको छ, हाम्रो फेभरेट समयको सुरुवात भइसकेको छ। घडीमा 5 बज्न साथ हामी लाइभ आइसकेका छौँ कान्तिपुर टिभी HD मार्फत, अनि हामी हाम्रो फेसबुक पेजमा पनि लाइभ छौँ। So like every single evening, this Thursday evening also we are live, and this is me, Neelam Chand, at your service, giving you company this Thursday evening. So बिहिबारको यो साँझमा यहाँहरूको हालखबर, त्यसका साथसाथै आजको विषयवस्तुको कुराकानीको हामी पर्खाइमा छौँ पक्कै पनि। सो आशा गर्दछौँ आजको यहाँको दिनचर्या एकदमै सुखद रह्यो होला। जस्तो पनि यहाँको दिनचर्या, कामकाजी दिनचर्या या कहिलेकाहीँ अब भनौँ न घरमै पनि बसेर बिताउँदा, खासै म आज केही गर्दिनँ भनेर बिताउँदा पनि त्यो केही कुराले फ्रुटफुल नै रह्यो होला भन्ने हामीले आशा गरेका छौँ होइन। So whatsoever your day was, but we make sure that your every single evening is a time to have good time together with the entire team of Call Kantipur. So यो फेरि पनि समयको सुरुवात भइसकेको छ here in Call Kantipur through Kantipur TV HD and our Facebook page Call Kantipur. So अनि आशा गर्दछौँ तपाईँहरू पनि यो समयको पर्खाइमा हुनुहुन्थ्यो, दिनभरिको आफ्नो जिम्मेवारी, आफ्नो कामकाज, रेस्पोन्सिबिलिटी एन्ड what not होइन। सो जीवनमा धेरै कुरा नै हुने गर्दछ है। सो त्यो सम्पूर्ण कुराको आफ्नो जिम्मेवारी वहन गर्दै अब साँझको समय it's me time भनेर होइन, तपाईँहरूले अब यो समय भनेको केवल मेरो समय हो होइन। सो दिनभरि अब धेरै थुप्रै कामहरू हामीले केही कुरा आफ्नो लागि, केही कुरा अरूको लागि गर्नुपर्ने भइरहेको हुन्छ यो जीवनकालमा होइन। तर मी टाइम भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुने गर्दछ होइन। यो समय केवल मेरो लागि, मैले चाहेको, मैले खोजेको, मैले रोजेको कुराहरू मात्र म गर्छु भनेर एउटा मी टाइम भनेर भन्ने गरिन्छ। सो we hope that कि हरेक साँझको यो 5 देखि 6 को समय तपाईँहरूको मी टाइम हो। तपाईँहरूलाई चित्त बुझेको, मन परेको विषयवस्तुमा तपाईँहरूले हामीलाई कल गर्दै तपाईँको भनाइराख्ने एउटा जुन समय चाहिँ सल मी टाइम भनेर तपाईँ लिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ होइन। सो गाइज, यस आजको विषयवस्तुमा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले हामीलाई कल गर्नुको लागि हाम्रो नम्बर्सहरू डायल गर्नुपर्ने हुन्छ, which are 5192002 and 5192003, or we are live in our Facebook page, त्यहाँ पनि तपाईँहरूले गएर आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ। So as with this information, अहिलेको लागि हाम्रो ओपनिङ सङको समय भइसकेको छ। So you guys enjoy this opening song, but I'll be right back after this beautiful song. Just enjoy the song and be back. Welcome back after that such a soothing song. So पक्कै पनि समीर श्रेष्ठ र हाम्रो स्वप्न सुमनको फ्यान्सहरूको लागि यो एकदमै ट्रिट रह्यो होला this Thursday evening, because at times हामीलाई आफ्नो फेभरेट सिङ्गर्सहरूको त्यो गीतहरू होइन सुनिराख्न मन लाग्छ। सो कल कान्तिपुर हेर्दै गर्दा तपाईँहरूको फेभरेट सिङ्गर्सहरू हुनुहुन्छ उहाँ दुवैजना भनेपछि पक्कै पनि this song is for you specially होइन। सो हो, आज त मजा आयो होइन, कल कान्तिपुरको सुरुवातमै आफ्नो फेभरेट सिङ्गरको गीत सुन्न पाइयो भनेर तपाईँहरूले सोच्दै हुनुहुन्थ्यो होला। So we hope that you guys really enjoy this song, and yes, this Thursday evening this is me, Neelam Chand, giving you company here in Call Kantipur. So आजको विषयवस्तु रहेको छ it's all about me time. So अघि पनि मैले भने होइन, सो हामीले जीवनमा धेरै जसो कामहरू अरूको लागि गर्नु परेको हुन्छ, परिवारको लागि, आमा बुवाको लागि, आफ्नो त्यसपछि जुन पनि जिम्मेवारीहरू छ, जुन उमेरमा तपाईँ हुनुहुन्छ, जुन जीवनको परिस्थितिमा तपाईँ हुनुहुन्छ, धेरै कुराहरू हामीले अरूको लागि गरिराख्नु परेको हुन्छ। हो, त्यो हामी आफ्नै मनले गर्छौँ, आफ्नै खुसीले गर्छौँ, बट स्टिल जे पनि हामीले त्यो जिम्मेवारी वहन गरिरहेका हुन्छौँ होइन, त्यसमा अरूको लागि धेरै नै हाम्रो कुराहरू रहिरहेको हुन्छ। सो जीवनको जति पनि कामकाजहरू छ, जति पनि जिम्मेवारीहरू छन्, हामीले जति पनि जिम्मेवारी वहन गरिरहेका हुन्छौँ होइन, एउटा जीवन सम्हाल्नको लागि, परिवार सम्हाल्नको लागि, एउटा राम्रो तरिकाले आफ्नो जीविका अगाडि बढाउनको लागि त्यो गरिराख्दा हामीले आफूलाई कतिको समय दिन्छौँ भन्ने कुरा पनि एकदमै आवश्यक कुरा हो। यो कुराप्रति तपाईँ कतिको ध्यान दिनुहुन्छ, अनि ध्यान त दिनुहुन्छ अनि ए ल अँ है भनेर मात्रै यसमा सीमित रहन्छ कि आफ्नो लागि तपाईँले केही समय छुट्याउने पनि गर्नुभएको छ होइन। सो अब त्यो समय जुन आफ्नो लागि केवल त्यसमा अरू कुनै कुराको इन्टरफियरेन्स हुँदैन होइन।
अरू कुराको कुनै पनि कुराको हस्तक्षेप हुँदैन। जसरी तपाईँ कुनै आफ्नो लागि मात्रै solely this time is only for me भन्ने कुरातर्फ तपाईँले कतिको ध्यान दिनुहुन्छ, त्यसको विषयमा आज हामी कुराकानी गरौँ। किन भन्दाखेरि जीवनमा हामीले धेरै कुराहरू नै अचिभ गर्ने एउटा हाम्रो प्लान पनि रहेको हुन्छ, गोल पनि रहेको हुन्छ। सो जीवनको जुन तपाईँ आफ्नो एज ग्रुपमा हुनुहुन्छ, जुन फेजमा हुनुहुन्छ, त्यो अनुसारको तपाईँको गोल्सहरू रहेका हुन्छन् होइन। सो त्यो गरिराख्दा कहिलेकाहीँ हामीले आफूलाई दिनुपर्ने समय दिइरहेका हुँदैनौँ, जुन एकदमै आवश्यक छ। के लाग्छ तपाईँलाई होइन, कहिलेकाहीँ हामीले केवल आफ्नो लागि मात्रै समय छुट्याएर आफूलाई के कुराले मानसिक र शारीरिक हामीले सकारात्मक असर हुन सक्ने कार्यहरू गर्न सक्छौँ, त्यो गर्नुपर्छ जस्तो लाग्छ भन्ने कुरा कहिले महसुस गर्नु भएको छ या छैन? Let's talk about that here in Call Kantipur this Thursday evening. And now let's welcome our first caller for today. Hello.
हजुर नमस्कार, म आज फर्स्ट भएँ हजुर, धन्यवाद।
हजुर, हाम्रो बद्रीजी नेपालगञ्जबाट आज फर्स्ट हुनुभयो
म नेपालगञ्जबाट। हजुर हजुर, आज अब कहिलेकाहीँ हुनु नि पऱ्यो, नेपाली फर्स्ट हो नि थाहा छैन त,
हो नि। सो हुनै पर्यो होइन। सो कहिले
जित्ने चाहिँ होइन हार्ने हो नेपालीले, फर्स्ट भयो नि
अब खेलमा हार जित त हुन्छ है बद्रीजी।
होइन र?
हजुर, अब खेल भनेकै कि हार्ने, हजुर, के हार्ने कि जित्ने खेल भनेको।
ठिकै छ, केही छैन, यसमा खुसी मान्नुपर्छ, अर्को पालि जितिहाल्छ नि होइन?
हजुर, अब अर्को गेमको लागि हामी एकदमै तयार छौँ होइन। सो आशावादी पनि छौँ कि हामीले जित्नेछौँ यो
हजुर, अब हामीले खेलेर भएन, उनीहरूले खेल्ने चिज होइन
होइन। हामीले पनि खेल्ने, हामीले भावनाले खेल्ने हो। हामी जुन हाम्रो इमोसन जोडिएको हुन्छ होइन, हाम्रो इमोसनले चाहिँ त्यहाँ खेलिरहेको हुन्छ है।
हो त, हौसला दिने हो नि त होइन?
हजुर हो नि, हौसला दिने, प्रार्थना गर्ने, यो टिमले राम्रो खेलोस् जितोस् भनेर होइन।
त्यही त
किन भन्दा कुनै पनि खेलमा है दर्शकहरूलाई भनौँ न त्यो टिम पछिको अर्को प्लेयर मानिन्छ अरे होइन।
हो हो,
सो मानिलियो अब क्रिकेटमा 11 जनाको टिम प्लेयर हुन्छन् भने हामी 12 खेलाडी हौ रे अडियन्स होइन। सो हाम्रो भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ जति चाहिँ कोर टिमको रहने गर्दछ होइन। किन भन्दाखेरि कुनै पनि खेलाडीको मनोबल बढाउने कार्य भनेको त्यो खेलसँग जोडिएका दर्शकहरूले गर्दछ अरे कि बद्रीजी होइन।
हजुर हो हो हो, हौसलाले नि हुन्छ क्या जित्ने भन्ने कुरो, निराश हो भने हार्छ, अब हौसला दियो गऱ्यो भने जित्छ अरे क्या मान्छे जे कुरा
सो त्यही हो नि। हजुर, हौसला दियो भने अझ धेरै राम्रो गर्न मन लाग्छ, अझ धेरै ऊर्जा प्राप्त हुन्छ होइन। कुनै पनि कार्यमा, खेलको कुरा मात्र होइन, कुनै पनि कार्यमा यदि
हो नि। हो हो भन्दाखेरि हुन्छ नि त होइन र?
हजुर हो नि होइन, आफू खेलिरहेको त्यो स्थानमा होइन उपस्थित दर्शकहरूले आफ्नो लागि उहाँहरूले हुटिङ गरिदिइराख्नु भएको छ भने अर्कै एउटा जोस जागर ऊर्जा प्राप्त हुन्छ त्यो खेलाडीलाई होइन।
हजुर हजुर,
हजुर, त्यो कुरा हामी सदैव एज एन अडियन्स हामीले त्यो कुरा गरिराख्नुपर्छ। सो त्यही भएर हामी इमोसनली खेलिरहेका हुन्छौँ जस्तो लाग्छ मलाई कुनै पनि खेल है।
हो हो
उहाँहरू चाहिँ फिजिकली, मेन्टली, इमोसनली खेलिराख्नु भएको हुन्छ त्यहाँ उपस्थित प्लेयर चाहिँ। हामी अडियन्स जुन ठाउँमा छ हामी चाहिँ इमोसनली इन्भल्भ हुन्छौँ त्यो कुरामा।
हजुर। आज के राख्नु भएको छ तपाईँ कार्यक्रम?
हजुर
मैले सोधेको छु गइसकेको कुरो।
होइन, अब त्यो त गरिराख्नु पर्ने कुरा हो। फेरि पनि अर्को म्याच आउँदैछ श्रीलङ्कासँग होइन। सो अब यो कुराकानी त भइ नै राख्छ कल कान्तिपुरमा।
ए त्यो त अब दिनकै आइहाल्छ नि, एक दिन बिराई दुई दिन बिराई
अहिलेको अब जल्दो बल्दो कुरा छ नि त होइन, नेपाली क्रिकेट टोली अनि त्यसको पर्फर्मेन्स, यो भनेको जल्दो बल्दो कुराकानी हो, बिच बिचमा गरिराख्नुपर्छ है।
हो नि, पर्यो हो।
सो
म पनि बुझ्दै आएको छु त्यो अब त खेल त, म पनि बुझ्दै आएको छु क्या अब त।
हजुर हो नि, बुझ्दै गएपछि झन् अझै धेरै त्यो इन्ट्रेस्टिङ भएर आउँछ होइन।
यो त्यति टेस्ट लाग्दैन थियो, अनि यसो सबैजना त्यही हो गएर म मात्रै गएर बसेर भएन, सबै लाग्नु पऱ्यो, थाहा भइगयो नि होइन?
हजुर हजुर हजुर, पक्कै पनि हरेक कुरा बिस्तारै सिक्दै जाने कुरा त हो नि बद्रीजी होइन।
हो
सो आजको दिनमा एउटा कुरा सिकियो, भोलिको दिन अर्को कुरा सिकिन्छ होइन, अनि हामी त्यसमा पोख्त हुँदै जान्छौँ है।
हजुर हजुर।
सो तपाईँ बिस्तारै क्रिकेट बुझ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, राम्रो कुरा होइन।
होइन है, तपाईँहरूले बोल्न सिक्यो, अर्को फोन गरेर सिकिन्छ, यतै यतै जाने त बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ नि होइन?
हजुर हो नि, समयसँगै हामीले सिक्दै जाने कुरा हो।
हो,
जीवन भनेको सदैव सिकिरहने कुरा त हो नि।
अब यस्तो तपाईँहरू बोल्न कहाँ सकिन्थ्यो, पहिला पहिला हुन्थ्यो, डर लागेको थियो, के भन्ने हो के भन्ने हो भने त हुन्थ्यो।
हो नि, पक्कै पनि।
अब अहिले भन्ने सकिन्छ नि त, दोहोरो दोहोरो टु बाई टू बात गर्न सकिन्छ नि त होइन?
हजुर, सही कुरा गर्नुभयो तपाईँले।
यो पनि अब परिवर्तनै भन्नुपर्छ बिस्तारै।
हो, समयसँगै सिक्ने कुरा है।
हजुर
सो एकदम सही कुरा भन्नुभयो तपाईँले, समयसँग नै हामीले हरेक कुरा सिक्छौँ होइन।
हो हो
अनि सो बद्रीजी, आज हामी कुराकानी गरिरहेका छौँ आफ्नो विषयमा होइन।
हजुर
सो एउटा व्यक्तिले जीवनमा होइन धेरै कार्यहरू गरिराखेको, आफ्नो जीविका अगाडि बढाउन, आफ्नो परिवार को हकितको लागि धेरै नै कामकाजहरू गरिराख्नु परेको हुन्छ होइन।
हो
सो जीवनमा सम्पूर्ण कामहरू गरिराख्दा कहिलेकाहीँ आफ्नो लागि मात्रै समय छुट्याउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यस्तो हुन्छ, त्यो आफ्नो लागि मात्रै समय छुट्याउनु भने त्यो कुन अब व्यवस्था भएर हुन्छ, नभए त्यस्तो पर्दैन जस्तो लाग्छ मलाई त।
पर्दैन जस्तो लाग्छ तपाईँलाई?
त्यो के छुट्याउनु पऱ्यो, छुट्टै अलग्गै के गर्नु छ र, घर आफ्नो जो छ त्यति भएसम्म भयो त भइहाल्यो जस्तो लाग्छ क्या र।
सो तपाईँलाई चाहिँ
त्यो होइन, कुनै बेला त अब हिँड्नु पर्ने हुन्छ, त्यो अलग्गै त्यो छुट्याउनु पर्ने त बेग्लै कुरा भयो, नत्र त्यस्तो गर्न पर्ला जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर,
मैले बुझेअनुसार है, मलाई चाहिँ त्यो लाग्यो, तपाईँलाई कस्तो लाग्ला, अर्कोलाई कस्तो लाग्ला, अर्कोलाई कस्तो लाग्ला, अब त्यो मिल्यो भन्ने हो नमिल्यो भन्ने, मलाई मिले जस्तो लागेको छ कि।
ए होइन होइन, आफ्नो बुझाइ नै
मलाई चाहिँ अब परिवारै मिलेर होला यस्तो त्यस्तो छुट्याउनु पर्दैन जस्तो लाग्छ भन्न खोजेँ मैले।
होइन, त्यस्तो मिल्ने नमिल्ने कुरै हुँदैन बद्रीजी। हजुर, मिल्ने नमिल्ने कुरा होइन, तपाईँलाई जस्तो लाग्छ त्यो कुरा नै भन्ने हो होइन?
होइन, भन्नु खोजेँ मान्छे अब आफ्नो समय भएन के भएन के भएन भनेर गन्धन गुन्धुन गर्छन् नि, त्यसमा त्यो छुट्याउनु पर्दैन जस्तो लाग्छ, त्यस्तो गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ओके,
मैले बुझेअनुसार चाहिँ अब त्यो त अब अरूको त के छ कसो होइन, आफ्नो आफ्नो धारणा हो, आफ्नो आफ्नो सोच हो।
तपाईँको बुझाइमा चाहिँ
अब तपाईँको के छ, अर्को सरको के छ, मेरो के छ, त्यो त अब कहाँ थाहा हुन्छ र।
हजुर हो, पक्कै पनि। अब तपाईँको अनुसार चाहिँ अब जीवन जसरी हामीले चलाइरहेका हुन्छ, चलिरहेको हुन्छ, त्यसरी नै ठिक हुन्छ।
मलाई चाहिँ सकेसम्म सकारात्मक होस् ए नसोच भन्नु कसैको पनि क्या, तपाईँको पनि राम्रै होला। हुन त आफ्नो घरको त अलिक कराएको त भइहाल्छ, तर भयो त्यस्तो त्यो नकारात्मक सोच्नु परे हुँदैन त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सो यहाँको अनुसार चाहिँ
यसरी आनन्द लिनु, शान्ति लिनु पऱ्यो, जे भयो नि भएर मनमा आनन्द लिएपछि जे भयो नि ठिक भइहाल्छ नि होइन।
त्यो चाहिँ हो।
हामी सबैभन्दा ठुलो कुरो स्वस्थ रहनु पऱ्यो, व्यस्त रहनु पऱ्यो, अनि हुनु पऱ्यो, हामी यसै शान्ति लिनु पऱ्यो, सबै कुरा समाधान भइहाल्छ नि। यसमा चिन्तै लिनु पर्दैन, टेन्सनै भएन। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, काम गरेर जाँदा होइन।
हजुर
अब त्यस्तो हुन्छ, लिँदैन पनि त्यस्तो हुन्छ, आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि निकर्सी, एक दिन त दिनु पऱ्यो आइहाल्छ, लिनु पऱ्यो दिनु नि आउँछ, दिनु पऱ्यो दिनु नि आउँछ। सकारात्मक सोच्नु पऱ्यो, आनन्द पहिला सबभन्दा आनन्द चाहिँ मनमा शान्ति लिनु पऱ्यो, अनि अरू सबै कुरा बिस्तारै टर्दै जान्छ, यो समाधान हुँदै जान्छ।
हजुर
जहाँ समस्या त्यहीँ उपाय भन्छन् होइन।
हजुर।
ल मिस, अब मैले त यति जाने, धेरै गन्थन आयो नभन्नु होला, धेरै भन्ने कल कान्तिपुरलाई धेरै धेरै धन्यवाद, धन्यवाद।
होइन बद्रीजी, तपाईँले एउटा कुरा बारम्बार भन्नुभयो है। ओके, बद्रीजी हुनुहुन्थ्यो नेपालगञ्जबाट होइन। सो एक्चुली हाम्रो दुईवटा बद्रीजी हुनुहुन्छ हाम्रो रेगुलर कलर्सहरू, बद्रीजी भक्तपुरबाट अनि बद्रीजी नेपालगञ्जबाट। सो आज हाम्रो फर्स्ट कलर हुनुहुन्थ्यो बद्रीजी नेपालगञ्जबाट। सो उहाँसँगको यो कुराकानीपछि हाम्रो अर्को कलरलाई पनि स्वागत गर्ने समय भइसकेको छ। So let's welcome. Hello,
Hello, नमस्कार बहिनी। हजुर,
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद बहिनी।
सो विनोदजीको आजको दिन कस्तो रह्यो फर्स्ट अफ अल?
आज दिन सब ठिक भयो निलम बहिनी, कहीँ निक्लेन आज, घरै बसिरहेँ म, कतै गइनँ आज।
हजुर है, सो आजको सम्पूर्ण समय घरमै बित्यो त्यसो भए है?
हजुर, मेरो सम्पूर्ण समय घरमै बित्यो बहिनी। आज अलि त्यति अब किचन गार्डनहरूमा पानी हाल्नु परेन एक प्रकारले, अनि अलि इनसाइड भित्रभित्रको गमलाहरूमा अलिअलि पानी हाल्नु पऱ्यो फुलहरूमा, बाहिर चाहिँ ल्यान्डमा हाल्नु परेन।
ओके, हजुर हजुर,
त्यही हुनाले अलिक फुर्सद अलिकति भयो भन्नु पऱ्यो।
ओके। सो विनोदजीले करेसा बारी, गार्डनिङ यसमा पनि तपाईँलाई इन्ट्रेस्ट छ?
अब म गर्छु निलम बहिनी, मेरो अलिकति करेसा बारी छ अनि गमलाहरू छ। अब यसो भन्दाखेरि त अब मसँग झन्डै 200-300वटा गमला छ निलम बहिनी, 200-300वटा साना ठुला गरेर।
हजुर, त्यो तपाईँले आफै स्याहार्नुहुन्छ कि अब कोही अब व्यक्ति तपाईँले हायर गर्नुभएको छ, लगाउनु भएको छ स्याहार गर्नलाई?
किचन गार्डनको लागि चाहिँ म एक दुईवटा चाहिँ हायरमा लगाउँछु बहिनी, त्यो खन्न ओर्न यताउतिलाई चाहिँ किचन गार्डनलाई।
हजुर हजुर,
अरू गमलाहरूको त म आफै गर्छु निलम बहिनी, म र मिसेस, म र बुढिया भएर गर्छौँ हामी, बुढाबुढी दुवैजना गर्छौँ।
दुवैजना होइन? सो तपाईँले भन्नुभयो कि तपाईँ घरमा होइन 100-150 100-200 गमलाहरू छ, त्यो तपाईँले आफै स्याहार्नुहुन्छ भनेर होइन? सो गार्डनिङ भने पनि एकदम मेहनतको कुरा हो, एउटा लगनको कुरा हो होइन?
हजुर हजुर, हो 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 हो
सो तपाईँले मेनली जुन समय दिनुहुन्छ गार्डनिङमा, त्यो किन दिनुहुन्छ, त्यसको के चाहिँ तपाईँले फल पाउनुहुन्छ?
हजुर। यस्तो बहिनी, अलिकति सानैदेखि पनि अलिकति गरियो यो भनौँ न, उहाँले सिकाइसक्यो भन्नु पऱ्यो, आमाले सिकाएको हो अलिअलि यताउति गर्दा। अनि त्यो हुँदा हुँदै बिस्तारै आफूलाई मन पर्न थाल्यो मलाई भनौँ न। अब फुलहरूसँग खेल्ने, फुलहरू यसरी फुल्दो रहेछ, यसरी मर्दो रहेछ, अब यसो गर्दाखेरि यतिखेर मल हाल्नु पर्ने रहेछ, यतिखेर गोड्नु पर्ने रहेछ, यस्तो सिकिँदै गयो।
हजुर हजुर,
अब कति कहिलेकाहीँ त मर्छ फेरि, ए मैले के गरेँ, फेरि फेरि सिक्यो।
है कस्तो चित्त दुख्छ।
त्यो समयमा।
त्यो हुनाले सिकिँदै गयो। अब त्यसपछि किचन गार्डनमा पनि अब बहिनी अब अलिकति हाम्रो ल्यान्ड भएको कारणले अब बाँझो राख्न हुन्न, बाँझो राख्यो भने के अरे पृथ्वीले श्राप दिन्छ भन्छन् मेरो आमाले भन्नुहुन्छ अझै पनि, ए बाँझो राख्नुहुन्न है जमिनले श्राप दिन्छ बाबु भन्यो।
हजुर हजुर
अनि यो अब अलिकति चाहिँ खन्न त अलिक सकिँदैन निलम बहिनी, तर अलि लेबर लगाएर खनजोत गऱ्यो।
हजुर,
अनि लगाउने चाहिँ म आफै हो, अब जस्तो रोप्ने, अब त्यसपछि गोड्ने, मल हाल्ने, त्यसलाई फेरि अब थाक्रो हाल्ने भन्छ नि, गाड्ने भयो होइन, थाक्रोहरू दिने।
सिजनल तरकारीहरू। हजुर, ओ हजुर हजुर
अब अहिले मेरोमा भन्नुपर्दा जे होस् धेरै तरकारीहरू किन्नु पर्दैन निलम बहिनी। मकोमा अब फर्सीको मुन्टा खाने बेला भएको छ होइन, अब सिमी फल्दैछ खाइराखेको छु मैले, अब बोडी फलिराखेको छ, अब आलु खनेर सकेँ मैले, प्याज निकालेँ होइन।
हजुर
अब धेरै जसो चिज अब खोर्सानी भनौँ, यस्ता यस्ता साधारण चिज चाहिँ मलाई अहिले धेरै जसो चाहिँ सजिलो भएको छ भनौँ न। पैसा जोगिया छ, पैसा जोगिया भन्दा पनि पैसा त खर्च धेरै लाग्छ निलम बहिनी वास्तवमा, लेबर कस्टहरू यताउति हेर्दाखेरि त, तर भए पनि आफूलाई सन्तुष्टि हुन्छ बहिनी, आत्मसन्तुष्टि हुन्छ, रमाइलो हुन्छ।
हजुर हजुर हजुर, त्यो चाहिँ पक्कै पनि हो होइन।
माटोसँग खेल्दाखेरिको एउटा माटोको बास्ना हुन्छ नि एक प्रकारको, त्यो पनि आनन्द आउँछ मलाई त त्यो बास्ना।
हजुर। सो एउटा जुन गार्डनिङको सबैभन्दा अहिलेको विशेषता म के भन्छु भन्दाखेरि होइन, जस्तै तपाईँले भन्नुभयो खर्च त लाग्छ पक्कै पनि होइन, मलजल गर्दा होइन, तपाईँले भन्नुभयो कुनै पनि म्यान पावर हामीले हायर गर्दा सम्पूर्ण खर्च नै हो होइन।
हो हो हो
तर कुरा के भन्दा त्यो खर्चको पछाडि हाम्रो स्वास्थ्य चाहिँ बन्छ कि त्यही पैसाले हामीले त्यही साग तरकारी बजारबाट किनेर आउँदा विषादी त हुन्छ नै भन्ने थाहा छ हामीलाई होइन।
हो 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 हो
यदि अलिकता पनि कुरा हामीले आफ्नै बारीको खान पायौँ भने अलिकता भए पनि हाम्रो स्वास्थ्यलाई धेरै नै राम्रो हुन्छ क्या।
हो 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 विषादी रहित खान पाइयो एक प्रकारले।
हजुर,
अनि एउटा ज्ञान पनि बटुल्दै गइयो, फिजिकल्ली पनि एउटा चाहिँ मेन्टल्ली पनि यताउति चाहिँ चल्दाखेरि पनि रमाइलो।
अर्को कुरा फिजिकल एक्टिभिटीको कुरा पनि छ, अनि त्यो जुन नेचरसँगको समयले गर्दा हामी मेन्टली पनि फिट रहन्छौँ होइन।
हो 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 निलम बहिनी पक्कै हो।
सो त्यो धेरै कुरा थुप्रै राम्रो कुराहरू छ है। सो विनोदजी, अब आजको विषयवस्तु चाहिँ अब गार्डनिङ भन्दा पनि अलिकति भिन्न छ। अब सुरुवातमै अब त्यो कुराकानी निस्केको हुनाले मैले तपाईँलाई सोधिहालेँ, किनभने मलाई पनि एकदमै मनपर्ने कुरा हो गार्डनिङ होइन।
हजुर हजुर हजुर, त्यही त मैले अस्ति थाहा पाएँ भन्न निलम बहिनीले हिडन ट्यालेन्टमा पर्दो रहेछ भनेर भने नि मैले।
सो सानो पनि ठाउँ छ भनेपछि त्यहाँ चाहिँ युटिलाइज गरिहाल्ने। हजुर।
हो ठिक भयो बहिनी, ठिक छ।
सो आज तपाईँले भन्नुभयो आजको दिनभरिको समय नै घरमै बित्यो भनेर होइन। सो अब जीवनमा तपाईँले पनि विभिन्न जिम्मेवारीहरू वहन गर्दै आजको दिनसम्म आइपुग्नु भएको छ होइन।
हजुर हजुर हजुर
विभिन्न जिम्मेवारी, विभिन्न कामकाज गर्दा आफ्नो परिवारलाई अगाडि बढाउँदै होइन, सो आफ्नो जीवनलाई अगाडि बढाउँदै आजको दिनसम्म आइपुग्नु भयो होइन।
हजुर
सो जीवनमा धेरै जिम्मेवारीहरू हामीले अरूको लागि गरिराख्नु परेको हुन्छ, त्यो एउटा सत्य नै हो होइन।
हजुर हजुर
कहिले आमा बुवाको लागि, कहिले त्यसपछि आफ्नो परिवार हुन्छ श्रीमतीको लागि, त्यसपछि बच्चा बच्चीको लागि होइन। अनि सो यो सम्पूर्ण जीवनको यो जिम्मेवारीमा होइन, तपाईँलाई के लाग्छ कहिलेकाहीँ हामीले आफ्नो लागि एउटा मी टाइम भनौँ न, यो समय भनेको केवल मेरो लागि मात्र हो भने त्यसरी समय छुट्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। निलम बहिनी, अब सबै जिम्मेवारीको साथसाथै आफ्नो पनि समय त मैले अब छुट्याउने गर्छु निलम बहिनी। अब जस्तो छुट्याउनु पर्छ, जस्तो अब भनौँ साथीभाइकै भेटघाट भनौँ, इन्टरटेनमेन्टकै कुरा आयो होइन, अब त्यस्तो साथीभाइसँग जमघटकै कुरा आयो, अब मैले यो फलानु काम भ्याउँछु, मिसेसले यो अराएको छ, यो काम मैले भ्याएपछि यति यति चाहिँ एक घन्टा चाहिँ म यहाँ समय दिन्छु भनेर त म छुट्याउँछु निलम बहिनी।
छुट्याउनु पर्छ जस्तो लाग्छ?
त्यो चाहिँ आफ्नो एउटा सेड्युल जस्तो त बनाउनै पर्यो नि,
सो छुट्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
छुट्याउनु पर्छ निलम बहिनी। अब जस्तो अब एक प्रकारले हेल्थकै कुरा आयो भने अब चाहिँ आज म त्यहाँ एपोइन्टमेन्ट छ, एकचोटि त्यहाँ डक्टरकोमा जानु पऱ्यो भनेर छुट्याउनु पऱ्यो। अब साथीहरू भाइसँग भेटघाट भयो, फेरि आफन्तकोमा कोही बिमारीहरू छ कोही छ भने त्यहाँ पनि छुट्याउनु पऱ्यो, यहाँबाट यहाँ जान्छु, यो काम सकेपछि म त्यहाँ एकचोटि त पुग्नु पऱ्यो। अब कति ठाउँहरू त भनौँ न देहावसान भएको ठाउँमा पनि पुग्नुपर्ने हुन्छ होइन। अब यी चिजहरू छुट्याउनु त छुट्याउनै पर्छ निलम बहिनी, आफ्नो टाइम त छुट्याउनु पर्छ जस्तो लाग्छ मलाई निलम बहिनी।
सो अब आफ्नो जीवनमा जुन कुराहरू भइरहेको छ त्यो कुराहरू त छँदैछ होइन, परिवार छ होइन, आफ्नो कामकाज छ, त्यो कुराहरू चलि नै रहेको हुन्छ। त्यसका बावजुद आफ्नो लागि जुन एउटा समय हामीले आफ्नो लागि निकाल्नुपर्छ भनेर भन्नुभयो होइन, त्यो समयमा हामीले के के कुराहरू गर्न सक्छौँ जस्तो लाग्छ आफ्नो लागि चाहिँ होइन, जुन चाहिँ केवल हामीसँग मात्र सम्बन्धित हुन्छ, हामीसँग मात्र जोडिएको हुन्छ, के के कुरा चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ त्यो मी टाइममा?
हो
तपाईँलाई के लाग्छ, के के कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
कस्तो रे निलम बहिनी?
जस्तै तपाईँले भन्नुभयो नि त्यो आफ्नो लागि समय त छुट्याउनु पर्छ भनेर होइन, त्यो छुट्याइएको समयमा आफ्नो लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिला त पारिवारिक ऊ सबै सक्नु पर्यो, जिम्मेवारी सकेपछि आफूले निकाल्ने मेरो समय भन्नाले अब साथीभाइसँगको यसो भेटघाटमा गएर कफी खाएर गफ गर्ने भनौँ अथवा कुराकानी गर्ने, त्यो छुट्याउँछु मैले। अब अर्को कुरा शनिबारको दिन चाहिँ यति बजेसम्म म यो चाहिँ काम गर्छु, अनि 5 बजेदेखि म चाहिँ 7 बजीसम्म चाहिँ म कार्ड्स खेल्न जान्छु भनेर मैले छुट्याउँछु निलम बहिनी, आफ्नो मेरो उसको लागि होइन।
हजुर हजुर, ओके,
त्यस्तो चाहिँ छुट्याउनु त छुट्याउनै पर्छ निलम बहिनी, आफ्नो नभए त चाहिँ भोलि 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 भन्दा भन्दा त फेरि अरू पनि हुन जान्छ कति कुराहरू।
हजुर। सो तपाईँलाई के लाग्छ, जुन हामीले तपाईँले भन्नुभयो होइन, आफ्नो लागि एउटा छुट्टै समय छुट्याउनै पर्छ आफ्नो जीवनको जिम्मेवारी बाहेक होइन, त्यसको के कस्तो खाले असर हुन्छ त हाम्रो फिजिकल मेन्टल ओभरअल हेल्थमा कस्तो खाले असर हुन्छ, त्यही भएर छुट्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
हो, एक प्रकारले अब कति कुराहरू त अब भनौँ न, अब पारिवारिक उसमा पनि समस्या यताउति भयो, कुनै कामकै पनि समस्याहरू यताउति आउँछ, स्ट्रेस भइराखेको हुन्छ। अनि त्यसमा आफूले 1 घन्टा जति समय छुट्याएर मनोरञ्जनमा मात्रै दिन पायो भने अलिकति स्ट्रेस फ्री हुन्छ कि भन्ने मलाई लाग्छ निलम बहिनी। अलिकति फिजिकल्ली पनि साथीभाइहरूसँगको अलिकति सजेसन भनौँ अथवा हरेक कुराहरू पाइन्छ नि साथीभाइसँग भेटघाट हुँदाखेरि पनि।
हजुर हजुर
अब यस्तो यस्तो भयो, आज मलाई यस्तो यस्तो थियो, यहाँ गएको थिएँ, यस्तो यस्तो भयो भन्दाखेरि कति कुराहरू साथीभाइबाट सल्लाह पाइन्छ।
हजुर,
त्यो हुनाले छुट्याउनु चाहिँ पर्छ आफ्नो समय कुनमा कहाँ के कसो भनेर त छुट्याउनु पर्छ जस्तो लाग्छ निलम बहिनी मलाई।
है। सो एकदमै सही कुरा भन्नुभयो, डिस्ट्रेस भइन्छ होइन, लाइफमा अब धेरै कुराले हामीलाई स्ट्रेस पुगिरहेको हुन्छ।
हो
सो हाम्रो ओभरअल वेलबिङको लागि पनि हामीले डिस्ट्रेस हुनुपर्छ टाइम टु टाइम है।
हो हो,
सो विनोदजी कल गरिदिनु भयो, यहाँको भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद बहिनी हजुर, हस्।
Alright, so Vinodji हुनुहुन्थ्यो our one of the very regular caller from Sanepa. So उहाँको अनुसार चाहिँ डिस्ट्रेस हुनको लागि पनि me time is very important भनेर भन्नुभएको छ, and that's a very important point to note out होइन। सो गाइज, यहाँहरूलाई पनि लाग्छ होला that we need to take out me time from every हुन्छ नि days regular schedule, busy schedule जुन तपाईँको छ जीवनको अहिलेको समयमा, तत्कालीन समयमा। किन भन्दा एउटा मी टाइमको पनि आफ्नै एउटा पोजिटिभ साइड छ पक्कै पनि हाम्रो ओभरअल वेलबिङको लागि। त्यसकै विषयमा आज हामी यहाँ कुराकानी गरिरहेका छौँ कल कान्तिपुरमा, and you also really want to share your thing just like हाम्रो बद्रीजी एन्ड विनोदजी भनेपछि you guys can just dial our numbers 5192002 and 5192003, or just go to our Facebook page and write down your opinion regarding today's episode. यति भन्दै अहिलेको लागि हाम्रो समय भएको छ हाम्रो first musical and commercial break. You guys enjoy the song and be back. Welcome back, guys. This is Call Kantipur, and this Thursday evening, this is me, Neelam Chand, giving you company. And we hope that every single evening, Call Kantipur time is your me time. We hope so. किन भन्दाखेरि जुन समय तपाईँले हामीलाई दिनुहुन्छ हरेक यो साँझको समयमा, we hope that this time is all about you. किन भन्दाखेरि तपाईँले आफूलाई चित्त बुझेको विषयवस्तुमा आफ्नो मनमा लागेको भनाइहरू तपाईँले धारणाहरू व्यक्त गर्ने प्रयास गर्नुहुन्छ हरेक साँझ हामीलाई कल गर्दै। कल लाग्यो भने कलको मार्फत, यदि कल लागेन भने पनि हाम्रो फेसबुक पेजमा गएर तपाईँले आफ्नो भनाइ धारणाहरू व्यक्त गर्ने गर्नुहुन्छ होइन। सो मी टाइम भनेको किन इम्पोर्टेन्ट छ त होइन? Because अब हाम्रो बद्रीजीले भने जस्तै आफ्नो जीविका जसरी चलिरहेको हुन्छ त्यस बावजुद मी टाइम आवश्यक छैन भनेर भन्नुभयो होइन। त्यो उहाँको धारणा हो होइन। किन भन्दाखेरि त्यो मी टाइम भने छुट्टै छुट्याउनै पर्छ भन्ने छैन। आफ्नो जीवनको जुन जीविका चलिरहेको छ त्यसमै हामीले सन्तुष्ट हुन सक्यौँ भने हामी फिजिकली मेन्टली हामी स्वस्थ हुन सक्छौँ भनेर उहाँको भनाइरहेको थियो होइन। तर हाम्रो विनोदजीले भने जस्तै उहाँको अनुसार चाहिँ मी टाइम is important. किन भन्दाखेरि जुन समय हामीले आफ्नो लागि छुट्याउँछौँ त्यो समयमा हामीले धेरै कुराहरू गर्न सक्छौँ अनि डिस्ट्रेस हुन सक्छ, जुन एकदमै आवश्यक छ हाम्रो ओभरअल वेलबिङको लागि पनि। अब मी टाइम भनिसके जुन केवल त्यो समयमा तपाईँले आफ्नो लागि मात्रै धेरै कार्यहरू गरिराख्नु भएको हुन्छ होइन, धेरै कुराहरू आफ्नो लागि मात्रै सोच्ने प्रयास गरिराख्नु भएको हुन्छ, जुन समय तपाईँले आफूलाई दिनुभएको हुन्छ त्यसमा धेरै थुप्रै कुराहरू पर्दछ होइन। सो त्यो टाइम हामीले किन पनि आवश्यक छ भन्दाखेरि हाम्रो ओभरअल वेलबिङको लागि, हाम्रो मेन्टल एन्ड फिजिकल वेलबिङको लागि जुन हाम्रो जीवन चलिरहेको हुन्छ, yes we are happy in that होइन, त्यो हाम्रो जीवन हो, हाम्रो भोगाइ हो, हामी खुसी नै हुन्छौँ। तर कहिलेकाहीँ जुन रेगुलर लाइफस्टाइल हाम्रो चलिरहेको हुन्छ त्यसका बावजुद पनि we need to take out time completely for our self.
अनि त्यसको महत्त्व के कस्तो छ भन्ने कुरा पनि आज हामी बुझ्ने प्रयास गरिरहेका छौँ हाम्रो कलर्सहरूको तर्फबाट। सो let's चाहिँ हाम्रो नेक्स्ट कलरको के छ त रोजाइ मी टाइमको विषयमा उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर नमस्कार। हजुर
नमस्ते बद्रीजी।
हजुर, म चाहिँ भक्तपुरको खानेर हजुरको प्यारो दर्शक बद्रीराज खाना बोल्दैछु
हजुर, आज हाम्रो भक्तपुरको बद्रीजीको चाहिँ सेकेन्डमा फोन लाग्यो।
म त अरू अरूमा गरिरहेको थिएँ, अहिले गर्दाखेरि लागेन, फेरि अर्कोमा गएँ, फेरि यसो लाग्यो।
हजुर, आज हाम्रो नेपालगञ्जको बद्रीजी चाहिँ पहिलो हुनुभयो होइन त?
मैले हेरेको थिएँ होइन, अर्को लागि लागेको थियो, म अर्कोमा अहिले जनताको हाइफाइमा गर्दै थिएँ, अनि त्यसपछि अहिले यसो तुरन्तै लाग्यो।
हजुर, ए ओके, त्यही भएर आज तपाईँको तेस्रो नम्बरमा, तर अब हाम्रो दुईजना बद्रीजी मध्ये दोस्रो नम्बरमा पर्नुभयो तपाईँ होइन त?
बद्रीराज आउनुहुन्छ उहाँ पनि मेरो पछि पछि आउनुहुन्छ।
हजुर, कहिले तपाईँको पहिलो नम्बरमा कल लाग्ने, कहिले उहाँको है।
हजुर हजुर
अनि बद्रीजी,
हजुर
अनि आज हामी कुराकानी गरिरहेका छौँ आफ्नो जीवनमा होइन, आफ्नो लागि छुट्याउने समयको विषयमा है।
हजुर।
सो तपाईँ हुन्छ नि कहिलेकाहीँ आफ्नो जुन एउटा जीविका छ तपाईँको होइन, त्यसबाहेक आफ्नो लागि मात्रै भनेर कुनै समय छुट्याएर त्यो समयमा केही कार्यहरू गर्नुहुन्छ आफ्नो लागि मात्र भनेर?
अब म आफ्नो लागि मात्रै भने पनि अब समय त छुट्याउँछु, अब कुनै अब खेतीपातीमा जानु पऱ्यो भने पनि अब यो समयमा यति यति टाइम मलाई चाहिन्छ, यति काम गर्न सक्छु भन्ने हिसाबले मैले समय छुट्याएर काम गरेको हुन्छ होइन।
बद्रीजी, तपाईँको आज अलिकता आवाजै क्लियरली सुनिएन, तपाईँको नेटवर्क नभएको ठाउँमा हुनुहुन्छ हो तपाईँ?
हजुर, म यहाँ टेलिभिजन नजिकै छु, सधैँ घरभित्रै गरेको घर चाहिँ।
हजुर, भन्नुहोस् त
समय चाहिँ अलिकति कुनै पनि काम गर्नको लागि चाहिँ अलिकति समय राख्नै पर्छ। म चाहिँ अलि समयको चाहिँ एकदम ख्याल गर्ने मान्छे हो भन्न चाहन्छु।
है। सो बद्रीजी, कल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज तपाईँको आवाज अलिकति क्लियरली सुनिरहेको छैन, त्यही पनि कल गरिदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि thank you so much.
गीत अब लगाउने हो कि भनेर मैले लगाएको।
ए हजुर, होइन ठिकै छ, आज अलिकति तपाईँको आवाज पनि क्लियरली सुनिरहेको छैन, सो त्यही भएर गीत चाहिँ हामी मजाले भोलि सुनाउला है त।
हवस् हस्, नमस्कार।
ओके, सो बद्रीजी हुनुहुन्थ्यो भक्तपुरबाट। सो उहाँ पनि हाम्रो एकदमै रेगुलर कलर हुनुहुन्छ होइन। सो अलिकता बिचको समयमा उहाँको अलिकता व्यस्तताले गर्दा कल चाहिँ आइरहेको थिएन। But guys, yes, every single evening we come live Kantipur TV HD मार्फत अनि हाम्रो फेसबुक पेजमा। सो आजको दिनमा तपाईँको कल लागेन, आजको विषयवस्तुमा तपाईँले आफ्नो भनाइ धारणा व्यक्त गर्न पाउनु भएन भने पनि नो वरिज, हामी भोलि फेरि पनि लाइभ आउने नै छौँ एउटा नयाँ विषयवस्तुका साथ। सो भोलि तपाईँले हामीसँग कनेक्टेड रहेर कुराकानी गर्न सक्नुहुन्छ। त्यसको लागि फेरि पनि हाम्रो नम्बर्सहरू म सेयर गर्न चाहन्छु। Please note it down. Our numbers are 5192002 and 5192003. So यति भन्दै हामी फेरि पनि ब्रेकतर्फ जाने समय भइसकेको छ। You guys just be with us because I'll be right back after the break. Welcome back guys for the very last time for today's episode of Call Kantipur this Thursday evening. अनि आज Call Kantipur is all about me time. We hope that every single evening Call Kantipur is your me time, होइन? हामी त्यही नै आशा गर्दछौँ जुन प्रकारले तपाईँले हामीलाई समय साथ दिनुहुन्छ, because तपाईँले कहिलेकाहीँ कुनै न कुनै विषयवस्तुमा आफ्नो धारणा व्यक्त गर्ने एउटा थलो चाहिरहेको हुन्छ। So we hope that that platform is Call Kantipur for you guys. So आजको विषयवस्तु is all about you, me and everybody's me time. किन भन्दाखेरि आफ्नो लागि जीवनको जुन एउटा भागदौड छ, जिम्मेवारी छ, त्यस बाहेक पनि आफ्नो लागि केही समय छुट्याउनु एकदम आवश्यक छ। त्यो भन्दैमा we are not selfish होइन, हामी एकदमै सेल्फिस भएका होइनौँ, तर हाम्रो फिजिकल र मेन्टल वेलबिङको लागि पनि त्यो एउटा सानो समयको आवश्यकता एकदमै महत्त्व राख्दछ। अब त्यो कुरामा हामीले थुप्रै धेरै कुरा गर्न सक्छौँ होइन। सो हामीले आफ्नो लागि मेडिटेसन गर्न सक्छौँ, आफ्नो स्वास्थ्यको ख्याल गर्न सक्छौँ, कहिले एक्लै घुम्न जान सक्छौँ, कहिले एक्लै सपिङ निस्किन सक्छौँ, कहिले घरमै तपाईँले आफ्नो घर कोठा आजको दिनसम्म सफा गर्नुभएको छैन, तपाईँले गर्नुहोस्, आफै गर्नुहोस् त्यो काम होइन, because that's your me time. तपाईँले आफै गरेको कार्य भनेको तपाईँको आफ्नो हुने गर्दछ होइन। सो मी टाइममा केवल हामीले हुन्छ नि आफूलाई प्याम्पर गर्ने मात्रै होइन, धेरै कुरा सिक्ने कुरा पनि हुन्छ। आफूलाई हुन्छ नि इन्टर्नली एक्सटर्नली डिटक्स गर्ने कुराहरू हुनसक्छ होइन। सो अहिलेको समयमा त धेरै कुराहरू हामी डिटक्स गर्नुपर्ने समय छ, हुन्छ नि, जति पनि अब यो खानपिनको कुराहरूदेखि लिएर सोसियल मिडिया डिटक्सदेखि लिएर थुप्रै धेरै कुराहरू टक्सिक हुन गइरहेको समयमा we need our me time to detox ourselves physically and mentally both. So यो सम्पूर्ण कुराको लागि पनि आफ्नो लागि त्यो एउटा छोटो सानो समय छुट्याउनु पर्ने आवश्यक छ। त्यो तपाईँले हप्तामा एक दिन गर्न सक्नुहुन्छ, महिनामा एक दिन गर्न सक्नुहुन्छ, अर डेली तपाईँले केही फ्यु मिनट्स तपाईँले आफ्नो लागि निकाल्न सक्नुहुन्छ just by your self. So यो कुरा एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा महसुस भएर नै आजको हामीले यो विषयवस्तु उठाएका हौँ। We hope that you guys like today's topic. So यति भन्दै आजको हाम्रो यो एपिसोडबाट पनि टाटा बाई बाई भन्ने बेला भइसकेको छ। But we will see you tomorrow. Till then, take care of yourself, take out me time for yourself and keep on watching Kantipur TV.